जजमानका भिनाजु जानी घर धन्दा त चलेकै होला नि तारासँगै
यता उति दिनकै काम पर्छ, सजिलै चलेछ घर खर्च इन्द्रेणीको गाउँ।
सुखै रहेछ खुसी छ मेरो मन, भन्नुहोस् दिदी गाई भैँसी कति छन् तारासँगै।
सोध्नुभयो खुसी छ मेरो मन, लैनु भैँसी दुईवटा बोका छन् इन्द्रेणीको गाउँ। जो आयो उही खुसी उनी रहेछ। इन्द्रेणीको रमाइलोपनले लैनु भैँसी भुल्या छु मनले इन्द्रेणीको गाउँ। जो आयो उही खुसी उनी रहेछ ठाम, रमाइलोपनले लैनु भैँसी भुल्या छु मनले इन्द्रेणीको गाउँ। जो आयो उही खुसी उनी रहेछ ठाम, जो आयो उही खुसी उनी रहेछ ठाम।
इन्द्रेणी छ हजुरको आँखामा गाउनु भयो रबिनको भाकामा तारासँगै। बिर्स्यौ कि मायाले मैले लाको हजुरको आँखामा गाउनु भयो रबिनको भाकामा तारासँगै। बिर्स्यौ कि मायाले मैले लाको गुण, बिर्स्यौ कि मायाले मैले लाको गुण।
रबिन हाम्रो आफ्नै भाइ पर्ने मौका मिले झन् नजिक सर्ने इन्द्रेणीको गाउँ। जो आयो उही खुसी उनी रहेछ गाउँ, आफ्नै भाइ पर्ने मौका मिले नजिकै सर्ने इन्द्रेणीको गाउँ। जो आयो उही खुसी उनी रहेछ ठाम, जो आयो उही खुसी उनी रहेछ ठाम।
हे खुसी थियौँ झन खुसी छाइसक्यो दिदी यतै बस्न पालाइसक्यो तारासँगै। बिर्स्यौ कि मायाले मैले लाको गुण, झन खुसी छाइसक्यो दिदी यतै बस्न पालाइसक्यो तारासँगै। बिर्स्यौ कि मायाले मैले लाको गुण, बिर्स्यौ कि मायाले मैले लाको गुण।
मुखले ठिक्क पार्नु भयो कृष्ण दाई, पक्कै मलाई राख्छौ र मेरो भाइ इन्द्रेणीको
पिरबेथा भुल्ने थियो, हजुर बसे भाग्य नै खुल्ने थियो। तारासँगै जाउँ बिर्स्यौ कि मायाले मैले लाको पिरबेथा भुल्ने थियो, हजुर बसे भाग्य नै खुल्ने थियो। तारासँगै जाउँ बिर्स्यौ कि मायाले मैले लाको, बिर्स्यौ कि मायाले मैले लाको।
तिम्रो कुरा ल्याछ कि ल्या छैन, अहिलेसम्म जवाफै दिया छैन। इन्द्रेणीको गाम जो आयो उही खुसी हुने रहेछ ठाम। ल्याछ कि ल्या छैन अहिलेसम्म जवाफै दिया छैन। इन्द्रेणीको गाम जो आयो उही खुसी हुने रहेछ ठाम। जो आयो उही खुसी हुने रहेछ ठाम।
साँच्चै बस्न भनेरै आओ, भन्नुहोस् दिदी हजुरको घर कहाँ हो? तारासँगै जाउँ बिर्स्यौ कि मायाले मैले लाको भनेरै आओ, भन्नुहोस् दिदी हजुरको घर कहाँ हो? तारासँगै जाउँ बिर्स्यौ कि मायाले मैले लाको, बिर्स्यौ कि मायाले मैले लाको।
तिमीलाई मैले बुझाम त कसरी, गोर्खा जिल्ला हो आरु पोखरी। इन्द्रेणीको गाम जो आयो उही खुसी हुने रहेछ ठाम। सम्झाम त कसरी, गोर्खा जिल्ला हो आरु पोखरी। इन्द्रेणीको गाम जो आयो उही खुसी हुने रहेछ ठाम। जो आयो उही खुसी हुने रहेछ ठाम।
दिदी पाउँदा खुसी छु म त, भिनाजुको हालखबर के छ त? तारासँगै जाउँ बिर्स्यौ कि मायाले मैले लाको, खुसी छु म त, भिनाजुको हालखबर के छ त? तारासँगै जाउँ बिर्स्यौ कि मायाले मैले लाको, बिर्स्यौ कि मायाले मैले लाको।
सोध्नु भयो सम्झना पुरामा, हिँड्नुहुन्छ आज र पूजामा। इन्द्रेणीको गाम जो आयो उही खुसी हुने रहेछ गाम। सम्झना पुरामा हिँड्नुहुन्छ आज र पूजामा। इन्द्रेणीको गाम जो आयो उही खुसी हुने रहेछ ठाम। जो आयो उही खुसी हुने रहेछ ठाम।
जजमानका भिनाजु जानी, घर धन्दा त चलेकै होला नि। तारासँगै जाउँ बिर्स्यौ कि मायाले मैले चलेकै होला नि तारासँगै बिर्स्यौ कि मायाले मैले लाको, बिर्स्यौ कि मायाले मैले लाको।
यताउति दिनकै काम पर्छ, सजिलै चल्या छ घर खर्च। इन्द्रेणीको गाम जो आयो उही खुसी हुने रहेछ काम। दिनकै काम पर्छ, सजिलै चल्या छ घर खर्च। इन्द्रेणीको गाम जो आयो उही खुसी हुने रहेछ काम। जो आयो उही खुसी हुने रहेछ काम।
सुखै रहेछ खुसी छ मेरो मन, भन्नुहोस् दिदी गाई भैँसी कति छन् तारासँगै बिर्स्यौ कि मायाले मैले लाको, खुसी छ मेरो मन, भन्नुहोस् दिदी गाई भैँसी कति छन् तारासँगै बिर्स्यौ कि मायाले मैले लाको, बिर्स्यौ कि मायाले मैले लाको।
सोध्नुभयो खुसी छ मेरो मन, लैनु भैँसी दुईवटा बोका छन्। इन्द्रेणीको गाम जो आयो उही खुसी हुने रहेछ। खुसी भयो मेरो मन, लैनु भैँसी दुईवटा बोका छन्। इन्द्रेणीको गाम जो आयो उही खुसी हुने रहेछ काम। जो आयो उही खुसी हुने रहेछ काम।
फल्या होलान् घेरौला काँक्रानी, दुईटा बोका कति छन् बाख्रानी तारासँगै बिर्स्यौ कि मायाले मैले लाको, घेरौला काँक्रानी दुईटा बोका कति छन् बाख्रानी तारासँगै बिर्स्यौ कि मायाले मैले लाको, बिर्स्यौ कि मायाले मैले लाको।
छोरा बाहिर म एक्लै भनेको, बाख्रा पाल्न नसक्ने भनेको। इन्द्रेणीको गाम जो आयो उही खुसी हुने रहेछ काम। म एक्लै भनेको बाख्रा पाल्न नसक्ने भनेको। इन्द्रेणीको घाम जो आयो उही खुसी हुने रहेछ ठाम। जो आयो उही खुसी हुने रहेछ ठाम।
जे भन्नुभयो त्यही बुझेँ मैले, खेतीपाती कतिको छ अहिले तारासँगै छु। बिर्स्यौ कि मायाले मैले लाको, त्यही बुझेँ मैले, खेतीपाती कतिको छ अहिले तारासँगै छु। बिर्स्यौ कि मायाले मैले लाको, बिर्स्यौ कि मायाले मैले लाको।
तिमी हामी हुर्के बारी हेर्दा हेर्दै वनमा सघारी भो इन्द्रेणीको घाम। जो आयो उही खुसी उनी रहेछ घाम। हुर्केको बारी हेर्दा हेर्दै वनमा सघारी भो इन्द्रेणीको घाम। जो आयो उही खुसी उनी रहेछ घाम। जो आयो उही खुसी उनी रहेछ घाम।
ए वनमा छ देशभरि जतानी सताउँदो हो बाँदरले त्यतानी तारासँगै बिर्स्यौ कि मायाले मैले लाको देशभरि जतानी सताउँदो बाँदरले त्यतानी तारासँगै जुन बिर्स्यौ कि मायाले मैले लाको बिर्स्यौ कि मायाले मैले लाको।
जे गरे नि बाँदरले खाइरहन्छ, त्यही भन्दा नि जम्टिन आइरहन्छ। इन्द्रेणीको घाम जे आयो उही खुसी उनी रहेछ घाम। बाँदरले खाइरहन्छ, त्यही भन्दा नि जम्टिन आइरहन्छ। इन्द्रेणीको घाम जो आयो उही खुसी उनी रहेछ घाम। जो आयो उही खुसी उनी रहेछ घाम।
खेती लायो बाँदरकै पिर, नेता जान्छन् जाँदैनन् गाउँतिर। तारासँगै जुन बिर्स्यौ कि मायाले मैले लाको बाँदरको पिर, नेता जान्छन् जाँदैनन् गाउँतिर। तारासँगै जुन बिर्स्यौ कि मायाले मैले लाको बिर्स्यौ कि मायाले मैले लाको।
नेताको त सुन्दै मन जल्छ, मुखले भन्छन् नेपालमै सुन फल्छ। महारानीको घाम जो आयो उही खुसी उनी रहेछ घाम। सुन्दै मन जल्छ, मुखले भन्छन् नेपालमा सुन फल्छ। इन्द्रेणीको घाम जो आयो उही खुसी उनी रहेछ घाम। जो आयो उही खुसी उनी रहेछ घाम।
देखाउन त देखाउँछन् आशा, लाग्छ कि नै नेताको विश्वास। तारासँगै जुन बिर्स्यौ कि मायाले मैले लाको देखाउँछन् आशा, लाग्छ कि नै नेताको विश्वास। तारासँगै जुन बिर्स्यौ कि मायाले मैले लाको बिर्स्यौ कि मायाले मैले लाको गुण।
गर्छु भन्छन् भोलि नै फेर्दैनन्, भोट जितेसी मुखैमा हेर्दैनन्। इन्द्रेणीको जो आयो उही खुसी उनी रहेछ घाम। भोलि नै फेर्दैनन्, भोट
छन् जनताहरूलाई, तिनैलाई भोट हाल्ने कि अरूलाई? तारासँगै जुन बिर्स्यौ कि मायाले मैले लाको गुण, जनताहरूलाई तिनैलाई भोट हाल्ने कि अरूलाई? तारासँगै जुन बिर्स्यौ कि मायाले मैले लाको गुण, बिर्स्यौ कि मायाले मैले लाको गुण।
घात गरेका छन् नेताको जातले, तिनलाई भोट दिन्न मै हातले। इन्द्राणीको घाम जो आयो उही खुसी, उनी रहेछ घाम। नेताको जातले तिनलाई भोट दिन्न यो हातले। इन्द्राणीको घाम जो आयो उही खुसी, उनी रहेछ घाम। जो आयो उही खुसी, उनी रहेछ घाम।
पुरानामा रहेछ नि पिर, नयाँ राम्रा छन् कि नै गाउँतिर। तारासँगै जुन बिर्स्यौ कि मायाले मैले लाको गुण, रहेछ नि पिर, नयाँ राम्रा छन् कि नन् गाउँतिर। तारासँगै जुन बिर्स्यौ कि मायाले मैले लाको गुण, बिर्स्यौ कि मायाले मैले लाको गुण।
नेता जति बनेका खुनी हुन्, जितेपछि सब उस्तै हुने हुन्। इन्द्राणीको घाम जो आयो उही खुसी, उनी रहेछ घाम। बनेकै खुनी हो, जितेपछि सब उस्तै हुने हो। इन्द्राणीको घाम जो आयो उही खुसी, उनी रहेछ घाम। जो आयो उही खुसी, उनी रहेछ घाम।
ए नेता भन्यो हेर्नै मन नलाउने, त्यसो भए कसले देश चलाउने? तारासँगै जुन बिर्स्यौ कि मायाले मैले लाको गुण, हेर्नै मन नलाउने, त्यसो भए कसले देश चलाउने? तारासँगै जुन बिर्स्यौ कि मायाले मैले लाको गुण, बिर्स्यौ कि मायाले मैले लाको गुण।
नेता सम्झे रोइरहन्छ मेरो यिनले भोट जितेर हुन्न के। इन्द्राणीको घाम जो आयो उही खुसी, उनी रहेछ घाम। रोइरहन्छ मेरो यिनले भोट जितेर हुन्न के। इन्द्राणीको घाम जो आयो उही खुसी, उनी रहेछ घाम। जो आयो उही खुसी, उनी रहेछ घाम।
भ्रष्टलाई भोट नदिई थुनौ है, जो राम्रो छ उसैलाई चुनौ है। तारासँगै जुन बिर्स्यौ कि मायाले मैले लाको गुण, भोट नदिई थुनौ है, जो राम्रो छ
मान्छेको खाँचो छ, झुटो होइन यो कुरो साँचो छ। इन्द्रेणीको घाम जो आयो उही खुसी हुने रहेछ डाम। मान्छेको खाँचो छ, झुटो होइन यो कुरो साँचो छ। इन्द्रेणीको घाम जो आयो उही खुसी हुने रहेछ डाम। जो आयो उही खुसी हुने रहेछ डाम।
राम्रा असली इमान्दार जुट्नु सही चौरासीमा हजुर नि उठ्नु सही तारासँगै जाउँ। बिर्स्यौ कि मायाले मैले लाको गुण, इमान्दार जुट्नु सही चौरासीमा हजुर नि उठ्नु सही तारासँगै जाउँ। बिर्स्यौ कि मायाले मैले लाको गुण, बिर्स्यौ कि मायाले मैले लाको गुण।
दिएको पैसा बाटैमा कटार चुन्छन् सबै झुटा र फटाला। इन्द्रेणीको घाम जो आयो उही खुसी हुने रहेछ डाम। बाटैमा कटालाई चुन्छन् सबै झुटा र फटाला। इन्द्रेणीको घाम जो आयो उही खुसी हुने रहेछ डाम। जो आयो उही खुसी हुने रहेछ डाम। जो आयो उही खुसी हुने रहेछ डाम। जो आयो उही खुसी हुने रहेछ डाम।
रबिन लामिछानेलाई जोरदार ताली। रबिन लामिछाने र भूमिका गिरीले गाउनुभएको रबिन भाइको यो गीत। वास्तवमा दिदीले दुईटा टुक्का गाउने भनेर आउनुभएको थियो। आशा बहिनीले अस्ति पनि भन्नुभएको थियो, दाइ एउटा दिदी आउनुभएको छ इन्द्रेणीमा गाउन, असाध्यै रहर मान्नु भएको छ। दुईटा टुक्का गाउँदा गाउँदै अनि एकदम स्केल लो थियो, यसबाट त मैले यो जुनीमै गएको थिएन, यदि तलबाट गाउन सक्ने मान्छे होइन। तैपनि दिदीसँग फर्काम भन्दा भन्दै यस्तो राम्रो प्रसङ्ग ल्याउनु भयो दिदी, जोरदार ताली दिउँ दिदीलाई। पहिलोचोटि जिन्दगीमा उहाँले माइक समात्नु भएको, पहिल्यैचोटिमा यसरी नरोकिएर सरर गाउनुभयो। तपाईँलाई धन्यवाद दिदी। करेन्ट चाउचाउ, आराध्य मालिस तेल, जगदम्बा ग्रुप, बोस्टन लोक सोसियल समूहको मेन केसी र मोहन खतिवडा पनि छक्क पर्नुभयो। के भन्नुहुन्छ दिदी?
इन्द्रेणीमा आउने रहर थियो, असाध्यै रमाइलो लाग्यो। बहिनीलाई मैले भनिरहेको थिएँ धेरैपल्ट, नानी मलाई लगिदिनु भनेर, आज ल्याइदिनु भयो। धेरै धेरै धन्यवाद आशा बहिनीलाई। यो कृष्ण दाईको दुःख देख्दा मलाई साह्रै मन रुन्छ। कहिले बाढीमा, कहिले पहिरोमा, कहिले दुखी बिरामी आएको, रोएको, लगेको। हामीले जसले जति 100, 50, हजार, लाख जति दिए नि कहीँ खेर गएको छैन। दुखी गरिबको मन खुसी भए, सबैको आँसु पुग्नु भए। हामीले घरमा गरेको दानभन्दा ठुलो दान भएको छ यहाँ गरेको। उतिखेरै खुसी हुनुहुन्छ, बिहान लगाए बेलुका खानुहुन्छ सबैले है।
आशा बहिनी के भन्नुहुन्छ?
कृष्ण दाई, प्रतिमा भाउजू, हाम्रो इन्द्रेणी परिवार सबैजना जति छौँ सबैलाई एकदम सम्मान छ। एकदम खुसी लाग्यो। उहाँ आमा चाहिँ खास गरी गोर्खा बस्नुहुन्छ होइन, काठमाडौँ आएको बेला भेट हुन्थ्यो, कहिले कहिले मलाई गीत सुनाउनुहुन्थ्यो। उहाँको त्यो ट्यालेन्ट देख्दा फर्स्ट टाइम हेरौँ न, माइक यसरी फर्स्ट टाइम समाउनु भएको, कति आनन्द, कति निर्धक्क। मैले यसो कानमा केही भन्न खोज्दा नि मलाई आयो आयो भन्दै कति मजाले गाउनुभयो होइन। बरु हामी बोलिदियो भने उहाँलाई डिस्टर्ब हुने कि नअकमकाइकन यति मिठो फर्स्ट टाइम, अझ उहाँलाई एक दुईचोटि यसरी ल्याउने भने कति मिठो गाउनु होला।
हो,
मलाई पनि आज यो इच्छा एउटा पुरा भएको छ दाइ। कस्तो हुन्छ भने यो गीत सङ्गीत बच्चैबाट गाउनेलाई भगवान्ले दिएको एउटा गड गिफ्ट हो गीत सङ्गीत। यो गीत गाउने भन्ने कुरा यो चोरेर सिकेर सिकिने कुरा होइन होइन। मलाई पनि सानोमा गाउँमा हुँदा यस्तो हुन्थ्यो कि त्यो मोबाइल गोजीमा राखेर घाँसको भारी बोक्दै एउटा कलाकार बन्ने सपना बोक्दै म त्यही कल्पनामा हराउँदै मैले घाँस दाउरा उकाली ओह्राली गर्थेँ कि। तर आमालाई पनि त्यस्तै भएको थियो। फेरि उहाँको टाइम नमिल्ने, यहाँ भइदिएको भए मैले जति बेला पनि लिएर आउँथेँ। तर कृष्ण दाई, प्रतिम भाउजूलाई एकदमै सम्मान छ। मेरो साथी हुनुहुन्छ, एकदम हामी सँगै बस्छौँ। हाम्रो रचना उहाँको छोरी है, उहाँ चाहिँ एकदमै हामी सँगै बस्ने हो। अब वास्तवमा भन्नुपर्दा उहाँ मेरो घरबेटी।
मान्छे राम्री हँसिलोपना, के छ हालचाल भनिदिनुहोस् रचना।
रमाइलो लाग्यो।
भाइ कस्तो लाग्यो?
धेरै धेरै धन्यवाद कृष्ण दाई, सम्पूर्ण इन्द्रेणी परिवारलाई सम्मान। आज धेरै पछि गफ गर्दै जाँदा फेरि आमा फेरि मेरो छिमेकी नै हुनुहुँदो रहेछ गोर्खामा पनि। धेरै खुसी लाग्यो आफ्नो आमाहरूले यसरी आनन्दसँग गीत गाएको सुन्न पाउँदाखेरि। हिजो आमाहरूले नै रोदीमा गीत गाएको सुनेर हामी कलाकार भएका हौँ। आज त्यो रोदीबाट हुँदै हुँदै यो स्टेजसम्म आएर आमाहरूले यसरी गीत गाउँदाखेरि छुट्टै खालको आनन्द हुँदो रहेछ। मैले एकदमै सबै टुक्काहरू ध्यान दिएर सुनेको थिएँ, धेरै मजा आयो। हामीले त धेरै गाएका छौँ, तर आमाहरूको यस्तो यो व्यावहारिक गीत सुन्दाखेरि त मनै आनन्द भयो। धन्यवाद आमालाई।
इब्राजीलाई नि मन पर्यो?
यति मिठो स्वरमा यति राम्रोसँग गाउनुभयो आमाले, धेरै सन्देशमूलक गीत पनि गाउनुभयो, सबै कुरा समेटेर हामीलाई नै अप्ठ्यारो बनाउनु भयो।
हामीलाई गाह्रो। तपाईँले भने जस्तै गाउँमा एकदमै बाँदरले सताउने,
हजुर, सबैभन्दा हामीलाई बाँदरले सताहा, खेत रोपेको जम्मै च्यातेर केही छैन, रोपो छिनमिन बनाहा, मकै रोप्यो त्यस्तै हो, खेत रोप्यो त्यस्तै हो।
बाँदरलाई लखट्ने अभियान छैन?
कुकुरलाई पनि टेर्न छोडो, मान्छेलाई पनि टेर्न छोडो,
ए कुकुरलाई पनि टेर्दैन मान्छेलाई?
टेर्दैन, घरभित्रै बसे भुतेलमलाई झैँ गर्छ। बाँदरको कारणले धेरै बारी बाँझो भएछन् गाउँमा।
कतिवटा बाँदर आउँछन् एकचोटिमा?
गुरु गुरु भएर हिँड्छ, जता हेर त्यतै, यतिवटा भन्ने नै हुँदैन।
ग्रुपै नै आउँछ कुट्न।
गुरुपै आउँछ, च्याइ भन भने आफैलाई झन् झप्लकै हामीलाई झैँ गर्छ।
नेताहरू गएर के भन्नुहुन्छ त?
जाँदै जानुहुन्न गाउँतिर, भोट जितेर गएको कहाँ जानुभयो कहाँ
अहिलेसम्म तपाईँको गाउँमा चुनावमा जितेको मान्छे आउनु भएको छ किन एकचोटिसम्म?
आउनु भयो भने त्यही गाउँपालिकामा बने अध्यक्षहरू हो, अरू ठुल्ठुला नेता त कहाँ हो, त्यही भोटमा आउने बेला लो आमा के गर्नु भएको, आमा सन्चै हुनुहुन्छ, हजुरलाई गाह्रो भयो भन्दै चिप्ली त बनाउने आउने, भोटमा आउने बाटो गरेँ, भोट जिते गयो, कहाँ जाने हो, कहाँ पत्तै छैन।
तपाईँलाई त आजकल आफ्नो ठाउँको चुनावमा जित्यो कसले हो भन्ने पनि थाहा छैन।
म कोठा गएर सुत्छु भोट दिन भन्दा कसैको पनि बोलेको सही छैन, त्यही भोट नजितुन्जेल हो। म त कसैलाई म चाहिँ भोट दिन्न, अब सबै देख्दा अगाइसकेँ। खुसी बरु यहाँ हजुरले गरेको काम पनि छ। गरिबलाई अहिले हजुरले 100 रुपियाँ दियो नि भरे बरु चाउचाउ किनेर आधी किलो चिउरा किनेर त्यही उमालेर खानुहुन्छ, उहाँहरूको मन त खुसी हुन्छ नि, त्यसमै खुसी छु म चाहिँ। राम्रो गर्नुहोस् बाबु, सबैले सधैँ यसरी मानुन्, भगवान् बोल्ने देवता भन्नुभएको सबैजनाले सधैँ यस्तै सुन्न पाऊँ, हाम्रो आशीर्वाद लागोस्, टाउको नदुखोस्। सधैँ टिभीमा हेर्छु, मेरो भाउजू त साह्रै लक्षणको भाउजू। घरपट्टि माथिपट्टिको पितृलाई सम्झेर दिएको छु। अब हजुरलाई दिएपछि दुखी।
दुखी गरिबको लागि 3100 जोरदार ताली। आमा हजुरको नाम के हो?
धनमाया तामाङ, रामसा बेतिनी।
कहाँबाट आउनुभएको आमा? के भन्ने मन लाग्छ हजुरलाई?
मलाई यो दुखी गरिबलाई दिनु भनेर सहयोग दिन आएको,
कस्तो लाग्यो आज?
राम्रो लाग्यो,
घर आएर हेर्दा रमाइलो कि यहाँ?
यही रमाइलो।
2010 गरिब दुखीको लागि। नाम के दिदी?
मेरो कान्छी बस्नेत, दोलखा 35 8 छेतर्पा।
घर कहाँ हो? के भन्ने मन छ आज?
म यसो दुई चार पैसा सहयोग गरौँ भनेर आएको बुवा आमाको नाममा।
के हो बुवा आमाको नाम?
पलमान जिरेल, मनमाया जिरेल।
स्वर्गीय पलमान जिरेल र मनमाया जिरेलको आत्माको चिरशान्तिको कामना। कस्तो लाग्यो दिदी यहाँ?
ए रमाइलो, सधैँ हेर्छु।
पितृको नाममा दुखीहरूलाई 3000, 2000 कृष्ण कणेललाई। अमेरिका ओहायो कोलम्बसबाट हरिमाया अधिकारीले आमाले पठाउनु भएको $500 यसरी बैङ्कमा राखेर उहाँको डलर अनि हामीले विभिन्न व्यक्तिलाई तिजको विशेष कार्यक्रममा प्रसारण गरिदिएका छौँ, पैसा दिएका छौँ। हरेकले जहाँबाट पैसा दियो यसरी नै बैङ्क मार्फत हामी हस्तान्तरण गर्छौँ। आमा हजुरको नाम के हो?
मेरो शान्त कुमारी पुडसाइनी
शान्तकुमारी पुडासैनी। रमेश पुडासैनीलाई के भन्नुहुन्छ?
छोरो हदरवास नाची हो।
अनि केही भन्ने मन छ आमा?
बाबुले दुई चार पैसा दान गरौँ भनेर आएको बाबु, तपाईँलाई सधैँ टिभी हेर्छु।
स्वर्गीय श्रीमान भीमप्रसाद पुडासैनी, स्वर्गीय छोरा बुहारी शपथ पुडासैनी र ससिता पुडासैनी र सम्पूर्ण पितृहरूको नाममा रु 20,000, जसमा 16,000 दुखी गरिबलाई, 2,000 इन्द्राणीलाई र 2,000 कृष्ण कणेललाई। यहाँ आउँदा रमाइलो भयो कि उहीँ रमाइलो?
यहीँ रमाइलो बाबु, यहीँ रमाइलो, यहाँ सबैतिर देखिन्छ।
आमा हजुरको नाम के हो?
सिन्धुली पराजुली।
ए सुन्तली पराजुली। घर कहाँ आमै?
डलबिरे। अनि इन्द्रेणी हेर्न आएको, घरमा नि हेरिरहेको थियो।
यहाँ रमाइलो कि घर?
यहाँ रमाइलो भयो।
नमस्ते इन्द्रेणी सबै परिवारलाई, मेरो नाम चाहिँ मधुमिता ढकाल। आज हामी चाहिँ काडाघारीबाट, आमा चाहिँ सिन्धुपाल्चोकबाट आउनु भएको छ। म अनि मेरो सम्पूर्ण परिवारहरूले थोरै सहयोग लिएर आएको छौँ। हामी 8000 चाहिँ दुखी गरिबलाई र 2000 चाहिँ हजुर र हाम्रो इन्द्रेणी परिवारलाई दान दिन चाहन्छु।
दाइ कस्तो लाग्यो?
एकदम राम्रो छ भाइ, एकदम। अब यो चाहिँ प्रत्यक्ष रूपमा आएर चाहिँ अब यहाँ हेर्न पाइयो।
हजुरको नाम के हो आमा?
मेरो नाम राधिका गुरुङ। हजुर।
राधिका गुरुङ। घर कहाँ आमा?
प्युठान।
3000 कृष्ण कणेललाई, 1000 भूमिका, 1000 मनमाया, 1000 कृष्ण, 1000 पल्पतिका गाईलाई, 500 बाँदरलाई, 500 परेवालाई। रमाइलो लाग्यो?
हजुर।
हजुरको नाम के हो?
मेरो नाम दिल्ली प्रसाद ढुङ्गाना हो।
घर कहाँ?
बर्दिया।
दिल्ली प्रसाद ढुङ्गाना, बर्दिया गुलरिया नगरपालिका वार्ड नम्बर 1 शङ्कर बस्तीबाट आउनुभएको छ। सरस्वती ढुङ्गाना र दिल्ली प्रसाद ढुङ्गाना। कस्तो लाग्यो आज?
एकदम राम्रो हो। पोहोर साल यहाँ आउनुभएको थियो, त्यसरी म त्यसलाई पठाएको थिएँ। अब अहिले म केही विशेष कामले आएको थिएँ।
2500 दुखी गरिबलाई जोरदार ताली। कस्तो लाग्यो?
एकदम रमाइलो लाग्यो यहाँ आउँदाखेरि। म पहिले पनि आएर यहाँ इन्द्रेणीमा अलिअलि सहयोग गरेर अनि गएँ।
बहिनी नमस्कार।
नमस्कार दाजु।
तपाईँ नाम के हो?
मेरो इन्दिरा नेउपाने हो।
घर कहाँ हो बहिनी?
भक्तपुर गट्ठाघर।
आज कस्तो लाग्यो?
आज बहुत खुसी लाग्यो। सधैँ टिभीमा हेरिन्थ्यो, आज प्रत्यक्ष हेर्न पाइयो, खुसी लाग्यो।
अनि के भन्ने मन छ तपाईँलाई?
हजुरलाई कुनै रोग व्याधले नछोस्, सधैँभरि यस्तै खुसी खुसी अरूलाई साथ दिनु होला।
को को आउनु भएको छ?
मेरो मामा माइजू उहाँ अनि उहाँ भाउजू, म अनि भाइ।
बुवा हजुरको नाम के हो त नि?
कृष्ण प्रसाद दङ्गाल।
कृष्ण प्रसाद दङ्गाल। घर कहाँ?
पाँचथर।
आमा कस्तो लाग्यो?
राम्रो लाग्यो, राम्रो।
तपाईँको नाम?
जसोदा दङ्गाल।
कति वर्षको हुनुभयो?
बयसी।
तपाईँ कति?
म 84।
84को शुभकामना, 84को शुभकामना, कृष्ण प्रसाद दङ्गाल भालाई 84को शुभकामना। हिलिहाङ गाउँपालिकाबाट काठमाडौँ विभिन्न ठाउँमा तीर्थव्रत गराउनको लागि साइलो छोराको छोरो नाति प्रकाश र माइला छोराको छोरो नाति सन्तोषबाट घुमाउँदै फिराउँदै आज इन्द्राणी कार्यक्रममा लिएर हजुरबुवा कृष्णप्रसाद दङ्गाल र हजुरआमा जसोदा दङ्गाल वर्ष 82 उहाँहरूलाई लिएर आउनुभएको छ। इन्द्राणी फाउन्डेसन महायज्ञबाट गरिब दुखी अशक्तलाई 4000, इन्द्राणीको लागि 1000 रु 5000 रुपियाँ उहाँहरू दान गर्दै हुनुहुन्छ।
दुखी पीडितको सेवा गरेको गरे हुनुहुन्छ हजुरले। हामी सधैँ हेर्छौँ, सधैँ खुसी छौँ। इन्दिरा नेउपाने।
इन्दिरा नेउपाने, भक्तपुर गट्ठाघर।
हिमा नेउपाने।
कति वर्षकी हुनुभयो बहिनी?
हजुर म 49 वर्ष।
यहाँ रमाइलो कि उहाँले हेर्दा?
यहाँ रमाइलो नि, यहाँ प्रत्यक्ष हेर्दा कस्तो रमाइलो रमाइलो नि, सधैँ टिभीमा हेरिन्थ्यो।
यो कसलाई दिउँ?
यो दुखी पीडितलाई।
2050। तपाईँलाई पछि हो कि पहिल्यै?
मेरो सृष्टि नै यस्तो।
तपाईँ नाम के हो?
मेरो नाम पम्फा सेल्ला।
कहाँदेखि आउनुभएको दिदी?
नुवाकोट वडा नम्बर 11, नुवाकोट बेलकोट। रमाइलो लाग्यो सधैँभरि। मेरो बुढोले यहाँ इन्द्रेणी हेरिरहनु हुन्थ्यो, उहाँ स्वर्गीय हुनुभयो। अनिखेरि उहाँको लागि यसो दुई पीडितलाई यसो दुई चार पैसा मलाम पट्टी लाउँ भनेर आएको हजुरको लागिमा।
को को आउनु भएको छ?
राम्रो गर्नुभएको छ। मेरो छोरी। ल
कस्तो लाग्यो नानी?
एकदम रमाइलो लाग्यो।
आएको म त हजुरलाई भेट्नलाई, हजुरलाई भेट्नलाई, यो मनको तिर्सना मेट्नलाई, कृष्णजीको देश, कृष्णजीको झलल मन्दिर, संसारै रमाइलो। आएको म त हजुरलाई भेट्नलाई, प्रतिमाको तिर्सना मेट्नलाई, हुँदैछ ल इन्द्रेणी रहेछ संसारै झलल, इन्द्रेणी बनाउनु हो यो संसारै झलल। 2000 हजुरलाई दुखी पीडितलाई मलामपट्टि लाउनलाई मैले थोरै मेरो बुढाले असाध्यै हेर्न मन गर्नुहुन्थ्यो, हेरिरहनु हुन्थ्यो, असाध्यै आउनु मन गर्नुभएको थियो। उहाँ स्वर्गीय हुनुभयो, उहाँको लागि मैले हजुरलाई यति टक्र्याउन आएँ। मेरो हिमना सेलालको वैकुण्ठवास होस्, राम्रो होस्, कल्याण होस् है। मेरो आमा बाउ सासू ससुरा यस्तो स्टेज अर्को पनि स्टेज थपना गरेर राम्रोसित चलाउनु होला हजुरले, कल्याण होस्, कहिले रोग व्याध नलागोस्।
असाध्यै राम्रो काम गर्नुभएको छ। चुडामणि भण्डारी, सुर्खेत पञ्चपुरी चनाली घर हो। के भन्नुहुन्छ बाबु?
धेरै धेरै धन्यवाद छ। मामालाई एकदम सम्मान व्यक्त गर्न चाहन्छु। वास्तवमा नेपाल सरकारले गर्न नसकेको काम दिनरात आफ्नो स्वास्थ्यको प्रभाव नराखिकन, कुनै पनि लोभ लालच नगरिकन वास्तवमा जसरी भगवान्ले काम गरिरहनु भएको छ त्यसरी गर्नुभएको छ। यो काम सदाबार रहिराखोस्, अझै बढी काम गर्ने भगवान्ले चाहिँ उहाँलाई आशीर्वाद दिउन्। मैले पनि त्यस्तै काम गरिरहेको छु, मामाको बुढो सम्हाल्दै बाँकी रहेका कामहरू हामी दुइटै एकै ठाउँमा जन्मिएको, दुइटै माइला माइला एकै ठाउँको, उहाँ मामा म भान्जो चलाइराखेका छौँ। धेरै धेरै सम्मान।
धेरै धन्यवाद हाम्रो भान्जा, उहाँ पनि माइलो, म पनि मामा पनि माइलो। जे होस् उहाँले दुखी गरिबलाई साह्रै सपोर्ट गर्नुभएको छ अनि कार्यक्रम चलाउनु भएको छ, प्रतिभाहरूलाई ठाउँ दिनुभएको छ, सङ्घर्षको एउटा दौडानबाट अगाडि बढिराख्नु भएको छ। तपाईँको यात्रा निरन्तर सगरमाथासम्म पुगोस्, मेरो शुभकामना छ।